बिहानीको मौसम चाहिँ यस्तो छ, एकदमै आज घाम एकदम धेरै लाग्ने देखियो बिहानको मौसममा चाहिँ। आजको मर्निङ टाइमदेखि चाहिँ अहिले 11 बजीसम्मको टाइम है, बिहानको समयदेखि अहिलेसम्म चाहिँ यस्तो छ वेदर है। र अहिले चाहिँ बिहानै हावा चल्न सुरु हुँदैछ, यस्तो छ, यस्तो छ आजको वेदर, यस्तो छ। ल यता चाहिँ मटरहरू रोपेको छ। अब यस्तो छ आजको वेदर अपडेट। ल म चाहिँ यति बेला भानिजहरूको घरको नजिकमा आइसकेको छु है। भानिजको घर चाहिँ यहाँ हो र यति बेला चाहिँ म छु गाउँमा। ल यस्तो छ, दिन चाहिँ एकदम दामी भइरहेको छ आज होइन। र अलिअलि गर्मी चढ्दैछ र अलिअलि शीतल हावा पनि चल्दैछ। र अहिले चाहिँ चैत भएर होला होइन, हावा चाहिँ एकदमै धेरै मात्रामा चलिरहेको छ। यस्तो छ वेदर अपडेट। र नमस्ते सम्पूर्ण रुरल दार्जिलिङ परिवारमा फेरि पनि स्वागत गर्दै अर्को भ्लग लिएर आइरहेको छु। र आजको भ्लगमा चाहिँ हामी बिजनबारी जाँदैछौँ। किन जाँदैछौँ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई बिजनबारी पुगेर नै भन्ने छु। र आज चाहिँ हामी जाँदैछौँ र भानिससित, र यहाँबाट चाहिँ भानिसकोबाट चाहिँ हामी बाइकमा जानेछौँ। र किन जानेछौँ बिजनबारीमा पुगिसकेर केही छिन बादमा चाहिँ हामी तपाईँहरूलाई अवश्य पनि भन्नेछौँ र हामी किन गएको हो भनेर होइन। र अहिले चाहिँ छौँ हामी भानिसको घर छेउमा छौँ र अब चाहिँ भानिस र म चाहिँ लाग्दैछौँ बिजनबारीतिर। र एकदम मौसम पनि दामी छ र के के हुन्छ है आजको भ्लगमा, छोटो मिठो भ्लगमा अवश्य पनि म देखाउने छु। र तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला र माया गरिदिनु होला र भन्ने चाहन्छु। र भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको मैले दिनचर्या सुरु गर्न गइरहेको छु। र अहिले चाहिँ म भानिसको घर नजदिकमा आइसकेको छु है। ल अब लागौँ त बिजनबारीतिर है। अब म यति बेला भानिसको घर आइसकेको छु र अब चाहिँ हामी निक्लिँदैछौँ बिजनबारी। बाइक चाहिँ चट्टै घुमाऊ। अब चाहिँ हामी लाग्दैछौँ बिजनबारीतिर। बाटोमा एकदम खराब भएर है, पुरा डर लाग्छ। यो अरूभन्दा ग्रिडसँग पुरा डर लाग्छ।
आउँछ भन्छ त्यो रविले भन्दै थियो, यो त केही गर्नु पर्दैन अरे हाल भनेर। ब्याङ्क किन पैसा राख्नु जान्छ? हजुर
लोनहरू बुझाउनु गएको है। बिजनबारी चाहिँ अलिअलि गरम होला।
भाइ गरम होला
हाम्रो त्यो त काम गऱ्यो भने मात्रै छ गरम क्या, नत्र भने त गरमै छैन।
त्यो भाइले किनेर त हगाएर भन्यो कि
त्यो त उसो किनेको होला हौ, के भन्छ सुम्बुकको।
होइन अरे, माथिबाट ल्याएको भन्दै थियो। राम्रो छ नि त्यो
अहिले खास निकालेको छ नि आरएक्सहरूले, तर दाम महँगो छ।
हो।
दाम कति छ भनेदेखि 3.5देखि उकालो छ। प्योर 100 होइन, तर के छ नि यस्तो दामी छ कि।
उयो के भन्छ त्यहाँनिर कसैकोमा राखिराख्नु पेट्रोल हो।
तल दोकानतिर हेरौँ न।
त्यहाँदेखि उयो गरौँ न ल।
आमा यति त झकास बनाएको रहेछ त अन्त।
भिडियो अपडेट बनाएको छ नि।
अप्ठ्यारो टाइपको बाटो है, सानो कुसरुक्क परेको अप्ठ्यारो टाइपको बाटो। यो पहिला यो पुलिन बगानबाट हिँड्ने ठाउँ पो रहेछ त हौ। यहाँबाट हिँडेर म माथि जान्थेँ नि छ्याटी कमाउनेतिर कि, यो ठाउँतिरबाट चाहिँ। ल
घुम्नु दिन्छ कोसीले चाहिँ? कोसीले घुम्नु दिन्छ? के बस्नु खाने बस्ने छैन नि। त्यस्तो मात्रै हो, घुम्नु पाएँ होइन। ल दा धन्यवाद।
हजुर हुन्छ, ल फाइनली हामी बेम्बाे हाउस आएको छौँ है। मैले तपाईँहरूलाई भनेको थिएँ हामी किन बिजनबारी आएको भन्ने, त्यो चाहिँ म यहाँबाट बेम्बाे हाउसबाट गइसकेर मात्रै भन्दैछु हामी किन आएको थियौँ भनेर चाहिँ। र म चाहिँ भानिससँग आएको छु र यति बेला हामी बेम्बाे हाउसमा छौँ है यहाँ। ल हामी चाहिँ बेम्बाे हाउसभित्र एन्ट्री हुँदैछ है हाम्रो चाहिँ। बेम्बाे हाउस चाहिँ यो माथिको हो, यो माथिको। ए अँ यहाँ रहेछ नि त अलिकति गर्नु। ल एटिभी बाइक पनि रहेछ यहाँनिर। यसको पनि चार्ज त लिन्छ नि होइन?
चढ्ने
नचढाउँ होला हौ। उसमा त मैले के भन्छ, नेपालमा त महँगो पो दिएको थिएँ दाम, 5000 कति भन्दै थिएँ। म त झन् फर्स्ट टाइम आइरहेको छु र म त बेम्बाे हाउसमा फर्स्ट टाइम हो साथीहरू है। नजिक भएर म चाहिँ आउनु चान्स भएको थिइनँ र अब चाहिँ हेरौँ अगाडि के कस्तो छ है।
पहिला दामी दामी घरहरू पनि थियो नि। यो नि त पुलिन तरिका
सफा है, मजाको है।
यहाँ चाहिँ यस्तो यस्तो घरहरू थियो गाउँ
फर्स्ट बनेको चाहिँ यो माथिको हो, यो बन्नेको फर्स्ट बनेको त।
त्यहाँदेखि अहिले यहाँ छ नि, यो सबै घर यो छ नि, पहिला यस्तो थिएन क्या, पहिला ब्याम्बोकै थियो कि, यस्तो यस्तो बनाएको ब्याम्बोकै थियो हो।
अँ ए अँ
अहिले चाहिँ यस्तो बनाएको क्या।
पहिला यो माथिको साइडबाट जाने बेला हामी हिँड्थ्यौँ नि त।
ऊ त्यो छ नि, ऊ त्यो यस्तो टाइपको थियो सबै ब्याम्बो हाउस पहिला।
अँ
यो नयाँ बनाएको थियो
ए रिजोर्ट बनाएको रहेछ नि त अहिले त है, रिजोर्ट।
रिजोर्ट।
त्यस्तो रहेछ नि रहेछ। ल बेम्बाे हाउसमा चाहिँ हामी
अहिले त मजा मजाको मजाको बनाएको छ
एक्स्ट्रा टाइपको है।
हुनु पऱ्यो नि त होइन।
अँ
दा यताबाट यसो घुम्नु जाँदा हुन्छ नि है।
यो दामी रहेछ यो है, यो हेभी दामी लाग्यो मलाई।
सबै यस्तो थियो पहिला, अनि बाँसको थियो पहिला होइन, अहिले अलिक चेन्ज भएछ नि त।
ए अँ ल हामी चाहिँ अब एकछिन बेम्बाे हाउसमा टुर गर्ने र सब कुछ चेन्ज भइरहेको रहेछ होइन। म चाहिँ फर्स्ट टाइम आएको, तर योभन्दा पहिला अलिक डिफ्रेन्ट थियो अरे भन्छ होइन, र अलिकति चेन्ज रहेछ। यो म त योहरू चाहिँ थिएन पहिला।
योहरू थिएन नि पहिला।
ए अँ
यहाँ चाहिँ कस्तो थियो भने तपाईँको बाँसको मात्रै थियो कि, बाँसकै घर मात्रै थियो मजाले होइन।
अँ अँ अँ
यो छ नि, यो पनि बाँसकै थियो पहिला, अहिले काठहरू हालेर मजाले बनाएको थियो कि पहिला चाहिँ त्यस्तो थियो।
मलाई मन परेको चाहिँ यस्तो है नि घर ऊ यस्तो।
यो पहिला यस्तो थियो, यहाँ पनि त्यस्तो थियो बाँसको होइन।
अँ ए हल्का उयोहरू पनि रहेछ नि त यहाँनिर नि।
अब यो यसो अर्ग्यानिक खेतीलाई पनि प्रमोट हुन्छ होइन।
अँ यहाँबाट चाहिँ निर्मल पहिला बाँसको थियो फड्की कि, यहाँबाट तरेर चाहिँ हामी जान्थ्यौँ हिँडेर।
यो माथि यो एउटा यसो उकालो टाढा टाढा थियो बाटो कि, अहिले चाहिँ अब छ कि छैन। यो दामी है यो,
त्यो बाटो यहाँबाट रहेछ
यो दामी लाग्यो मलाई।
गेट पाउँदैछ नि।
ए गेट सिस्टम रहेछ नि त है। मलाई चाहिँ यस्तो ठिक लाग्छ नि त।
त्यो टाइममा अब जसले यहाँ सुरु गरेको थियो त्यति बेला अनलाइन सिस्टम थिएन, त्यसो भन्थ्यो होइन। अहिले त धेरै राम्रो भयो नि अब।
दामी रहेछ, दामी दामी। स्विमिङ पनि गर्नु मिलिहाल्ने रहेछ त अन्त, यहाँ स्विमिङ गर्नु मिल्ने रहेछ त अन्त नि।
त्यहाँ मात्रै रहेछ एकदम रमा एकदम उयो गर्छु भन्यो भने चाहिँ त्यहाँ रहेछ दामी।
दामी है, दामी दामी दामी।
यस्तो थियो यी पहिला हेर्नु म यो थियो नि, योहरू छ नि यो
ए म त उयो चाहिँ के भन्छ, छाना चाहिँ उयसको थियो, यही छाना चाहिँ थियो, तर बाँस ज्यादा युज गरेको।
च्यादरकै त्यो छाना थियो कि, तर बाँस चाहिँ यति दामी मजाले लगाएको थियो कि त्यो ब्याम्बो
त्यही त मान्छेहरू आएर स्विमिङ गर्थ्यो हो।
अहिले चाहिँ
तर स्विमिङ पुल चाहिँ यहाँको भन्दा त्यो तल्लो ठिक रहेछ है, ठुलो र डिजाइनमा।
तल्लो अलिक ठुलो रहेछ। रिस्क लिएको हो नि त मामा यो चाहिँ, हो कि होइन भन्नुहोस् त? अब खोलाको छेउमा भनेर मात्रै हुँदैन नि त, रिस्क लिएको ठुलो रिस्क हो नि त।
रिक्स हो किनकि अलिकति खासै भनौँ भने फ्युचरमा केही बुझ्न सकिँदैन नि त खोलाको छेउमा होइन, जे पनि हुनसक्छ।
प्रपर्टीले रिस्क लिनु तर अब राम्रो कुरा हो नि त यो।
तर पनि अब यो सोच सही सोच भएकै मान्छेले नै सुरु गरेको होला गर्नु चाहिँ हो।
अनि अब हाम्रो जीवनमा देख्नु यत्तिको चिज भनेको त धेरै ठुलो कुरा हो नि त, के भन्नु
निकै ठुलो प्रपर्टी त निकै पो रहेछ त है, निकै पो रहेछ त प्रपर्टी त है। म त सानो कम्ती मैले चाहिँ के सोचेको थिएँ ब्याम्बो हाउस भनेको चाहिँ यसो एउटा जस्तो घरहरू होला हल्का त्यही नर्मल्ली क्याफेहरू जस्तो होला भनेर सोचेको थिएँ।
होइन होइन नि, रुमहरू हेर्नु त कति रुम नम्बर 7 8 9 यो रुम नम्बर यस्तो धेरै
निकै ठुलै रहेछ नि त। स्विमिङ चाहिँ यस्तो बन्दै रहेछ बेम्बाे हाउस बिजनबारीको, तपाईँहरू देख्न सक्नुहुन्छ।
रहेछ त्यो है।
दामी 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 कस्तो भरिँदो रहेछ नि त, दामी रहेछ है।
खोला चाहिँ यति नजिक
एकदमै नजिक मजाको।
जाने यस्तो
कता फुते निक्लिनु
खाना खाँदैन फेरि अप्ठ्यारो हुन्छ नि।
नजाउँ यता उकालो छैन होला जग्गा त्यति हो।
अलिक गरेर पहिला चलेर
त्यो मतलब एटिभी बाइक पर्सनल किन्नु पाउँछ कि पाउँदैन? कतिहरू पर्छ 2-3 लाखहरू कि ज्यादा छ? 7-8 लाख? 7-8 लाख पर्छ है। स्विमिङ पुल चाहिँ अर्को पनि रहेछ नि त।
कतै चाहिँ 6 नम्बर भने 4 टाइपको कतै चाहिँ कति 8 माथि थियो होइन, कटेज नम्बर 8 चाहिँ कति थियो माथि, अलिक सानो रहेछ नि त कटेज
यहाँ त बच्चाहरूको रहेछ स्विमिङ पुल, नानीहरूको चाहिँ यहाँ रहेछ। सजिलो खालको रहेछ नि त है। यहाँबाट रिभर उयो त दामी देख्दो रहेछ त्यो खोला त ल है, नजिक पनि रहेछ, तर एक दुईवटा चिजको चाहिँ उयो लाग्छ।
भनेर जसले गऱ्यो नि त्यो मान्छेको चाहिँ सब रुचि पनि भएको, दिमाग पनि भएको मान्छेहरू।
तर अलिकति खोला चाहिँ मैला मैला छ हौ फेरि है, यो खोलाहरू छ नि लुगाहरू क्या, कपडाहरू फ्याँकेर क्या नहो भने चाहिँ सही हो ठाउँ चाहिँ। तल्लो चाहिँ फेरि त्यो तल्लो अर्कै रहेछ कि हो है, यो तल्लो भयो
तल्लो अर्कै रहेछ, तल्लो कसैले बनाएर ल्याएको बेचरा माछाको टिप पनि हाल्छ फेरि।
यहाँ दिँदै दिँदै दिँदैन मान्छेहरू।
पहिला चाहिँ यस्तो मात्रै थियो नि त मान्छे, पहिला सबै यस्तोहरू मात्रै थियो कि त्यो थिएन। त्यो पनि यस्तै डिजाइनिङ गरेको कि ट्याक्क बनाएको छ नि जाम फेरि
यहाँबाट चाहिँ प्रायः जस्तो मान्छेहरू गाडी लिएर आउने ठाउँहरू त है।
माथि देख्नु भयो, पहिला चाहिँ त्यस्तो मात्रै थियो क्या हो, पहिला चाहिँ त्यस्तो मात्रै
अब यति नै हो होइन, कति बेला टाइम मेरो छ त होइन। ल र फाइनली अब हामी बेम्बाे हाउसबाट निक्लिसकेका छौँ र अब चाहिँ हामी जाँदैछौँ बिजनबारी। र बिजनबारीमा के हुन्छ म गएर भन्दैछु तपाईँहरूलाई है।
केटाहरू छ नि, यो केटाहरू छ नि जुन चाहिँ उसको बाउको छोराहरू छ नि जुन चलाउने, यिनीहरू पनि बाहिर देश गएर आएर सुरु गरेको हो क्या यो। ठुलो काली मन्दिरहरू यहाँ कस्तो मन्दिर बनाउँदो रहेछ है।
यो भर्खर बनाउँदै थियो। अहिले चाहिँ हामी बिजनबारीमा छु होइन, र बिजनबारीमा चाहिँ हामी एउटा सानो सेक्सोफोनको रेकर्डिङ गर्दैछौँ भानिजले होइन। र त्यसको लागि चाहिँ खास बिजनबारी चाहिँ आएको हो। र अब चाहिँ हामी सेक्सोफोन रेकर्डिङतिर लाग्छौँ है।
ग्यारेजले गर्दा चाहिँ पुरा असुविधा भयो।
गरेर गरेर होइन।
गाडी छ्याङ छ्याङ गर्छ नि त, पुरा गाडी बनाउँछ हो। आज छैन गाडी चाहिँ।
के भएको आज?
जोडौँ फेरि गरौँ बाजा गाजा टेक लिँदै गर्दा भयो नि अन्त।
अलिकति
टाइम दिएर गर्नु पाएको चाहिँ है।
अलिकति हुँदैछ।
मैले उहाँसँग त बात मारेँ नि, उहाँले खोकी लाग्दैछ भने चाहिँ
मैले त त्यो टेक फेरि अब स्टुडियोमा त टेक लिएर गर्नु पाउँछ हो, त्यही भएर त
तपाईँले भन्नुभएको अलिक नोट घुमाउनु भन्नुभएको नि,
नोट गर्नु
भनेको अलिकति फिलिङ ल्याउनुपर्छ भन्नु चाहेको,
तपाईँले टच टच मात्रै गर्नुभयो नि त,
नोट मात्रै भन्नु खोजेको चाहिँ।
भयो होइन।
अलिकति फिलिङमा आउनु भन्नु चाहेको तपाईँले, फिलिङमा हो।
फिलिङमा
तिमीले सोच्देऊ न धोकै खाएको होइन सर,
यतिको यतिकोमा
धोकै खाएको सोच्देऊ न।
हो, अहिले आउँदैन।
अन्त अहिले त्यो सरले बिचबिचमा भन्थ्यो भने भइहाल्ने रहेछ नि।
खालि पक्रिनुपर्छ सँगलाई वान एन भनेको हो नि त होइन। डबल डबल हान्नुपर्छ दुई अलिक छिटो अब
हुनु पनि
मलाई जहाँसम्म लाग्छ नि गीत चाहिँ नि एफबाट हेरेको डीबाट आउँछ। हेरौँ न यहाँ रहेछ, थाहा भइहाल्छ होइन। यहाँबाट हेरौँ न त। यो फ्ल्याटमा बजाएको छ ट्र्याक है।
अलिकति त्यसो लाग्यो मलाई।
यो अफ नोटबाट बजाएको चाहिँ।
यस्तो ल त गाइजहरू है, फाइनली हामी चाहिँ रेकर्डिङ सकेर निक्लिसकेको छौँ होइन। र अब यो रेकर्डिङ चाहिँ पछि भिजुअल पनि अवश्य आउनेछ है। र आजको रेकर्डिङ पछि चाहिँ अब हामी बिस्तारै घरतिर जाँदैछौँ होइन। र ल बिजनबारीबाट रेकर्डिङ सेन्टरबाट चाहिँ ल अब चाहिँ हामी जाने हो घरतिर होइन। र के कस्तो हुन्छ हो त्यो अवश्य पनि भिजुअल पनि अवश्य आउनेछ है। ल त गाइज केही छिन बादमा भेट्नेछौँ है। हुँदैन नि केही, हामी एउटा जुत्ताको दाम मात्रै होइन।
त्यो चाहिँ हामीले प्रभुलाई अलिकति सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।